बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। छिमेकी नभई नहुने कुरा हो, तर छिमेकी ज्यादै बलियो र मिचा छ भने हत्य हुन्छ। कमजोर छिमेकीलाई अस्तित्व जोगाउन कठिन हुन्छ। छिमेकी सार्न र साट्न पनि मिल्दैन। नेपाल पूर्व, पश्चिम र दक्षिण तीन तिरबाट भारतद्वारा परिवेष्टित छ। विशाल जनसङ्ख्या भएको भारतबाट नेपालतर्फ निरन्तर आप्रवासन भइरहेको छ। आए जति आप्रवासीलाई दशकै पछि नागरिकता ऐन संशोधन गरी नागरिकता दिइरहनु परेको छ। निरन्तर जनसङ्ख्या अतिक्रमणले रैथानेहरू अल्पमतमा पर्ने चिन्तामा छन्। कहिलेसम्म भोग्ने नेपालले यो नियति? सचेत नागरिकहरूको शान्तिपूर्ण आन्दोलन जारी छ। संसदमा नागरिकता ऐन 2063 संशोधनको विधेयक दर्ता भएपछि चलेको आन्दोलनले विधेयक संशोधन त रोकिएको छ, तर अबको अधिवेशनमा पास हुने र अरू राष्ट्रघात हुने संशय पनि कायमै छ। यसैले हामी पनि लगातार यो विषयमा खबरदारी गरिरहेका छौँ। नागरिकता विधेयक 2075 खारेज गर भन्दै अभियन्ता आन्दोलनमा छन्। नागरिकता विधेयक राष्ट्रघाती छ भन्दै खबरदारी जारी छ र यो आन्दोलनले सरकार थोरै पछि हट्यो, तर गृह मन्त्रालयले विधेयक नै पारित नभएको अवस्थामा पनि जस्केलाबाट पनि नागरिकता वितरण गर्ने उपाय निकालेको छ।
नागरिक समाजको चर्को विरोधले नागरिकता ऐन 2073 संशोधन गर्न बनेको विधेयक 2075 संसदको हिउँदे अधिवेशनमा पारित हुन सकेन। यद्यपि विधेयक निस्तेज भएको छैन। नागरिकता विधेयक राष्ट्रघाती भन्दै बौद्धिक समूहले खारेजकै माग गरिरहेको छ। सरकारमाथि दबाब बज्रिरहेको छ। काठमाडौँमा हरेक दिनजसो विभिन्न तहमा विरोध कार्यक्रम सामना गरिरहेको छ सरकार। अरू त अरू सत्ताधारी दलकै सांसद र पार्टीका केन्द्रीय तहका नेता उच्च राजनीतिक तहमा लबिङमा छन् र विधेयक मुल्तवीमा पुग्यो। पुनर्विचारमा सरकार सहमत भने भइसकेको छैन।
म सरकार सञ्चालन गरिरहेको पार्टीको केन्द्रीय सदस्य तपाईहरुको बीचमा उभिँदा एउटा कुरा अभिव्यक्त गर्न चाहन्छु। जानेर होस् या नजानेर, थाहा पाएर कसैले गरे होलान् या कसैले थाहा नपाएर गरे होलान्, कसैले राम्ररी अध्ययन गरेर विधेयकलाई समर्थन गरे होलान्, कसैले अध्ययन नगरिकन समर्थन गरे होलान्, संसदमा आइपुग्यो होला। तर विश्वास दिलाउन चाहन्छु, हामीले धेरै प्रयत्न गरिसकेका छौँ। यसमा काहीँ न काहीँ सच्याइनेछ, सच्याउन लागिनेछ। म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु।
संसदको राज्य व्यवस्था समितिमा नागरिकता विधेयक 2075मा पटक पटक दफावार छलफल नभएको होइन। नागरिकता विधेयक विरुद्ध उभिएका बौद्धिक दबाव समूहले राज्य व्यवस्था समितिलाई पनि विधेयकमा राष्ट्रघातका केस्रा केस्रा अवगत गराएको छ। दबावका बावजुद राज्य व्यवस्था समितिले विधेयक पारित गर्ने अडान व्यक्त गरिसकेको छ।
मुलुकको विगत 30-40 वर्षको इतिहास हेर्दै जाने हो भने जब जब राजनैतिक परिवर्तन भएको छ, राजनीतिको परिदृश्यमा केही घटनाक्रमहरू हुन थाल्दछन्, त्यस बखत नागरिकताको विषय अगाडि ल्याइन्छ, अगाडि आउँछ र नागरिकता वितरण हुँदै जान्छ।
सङ्घीय समाजवादी फोरमका अध्यक्ष तथा उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले अङ्गीकृत नागरिकता दिने कानुन नै खारेज गरेर सबै नेपालीलाई वंशजका आधारमा नागरिकता दिनुपर्छ भनेका छन्। नेपाली हो कि होइन, कसरी छुट्याउने र छुट्याउने कि नछुट्याउने भन्ने प्रश्न छ। यदि स्थायी बसोबास र नेपाली वंश परम्परासँग नाभि गाँसिएको हो भने निश्चय नै वंशजको नागरिकता दिनुपर्छ।
अङ्गीकृत नागरिकता दिने कानुन बनाएर नयाँ नागरिक आयात गर्ने प्रथा, परम्परा र प्रणाली रोकिनै पर्छ। तर 1950को नेपाल भारत कथित मैत्री सन्धिका आधारमा खुला सिमाना र त्यसकारण भारतबाट आएर नेपालमा बसोबास तथा बन्द व्यापार गर्ने सबैलाई नेपाली हो भन्ने ठहर गरेर स्वत वंशजको नाताले नागरिकता दिनु राष्ट्रघातको पराकाष्ठा हो।
संसदमा भएको विधेयक चाहिँ तपाईको अलि लामो अलि ठुलो जनसङ्घर्ष उठिहाल्यो भने त विधेयक फिर्ता लिन बाध्य हुन्छन्, हैन? बाध्य हुनुपर्ने भयो। त्यसले गर्दाखेरि अब विदेशीको हितमा तपाईको चाहिँ सुरक्षित बाटो अहिले चाहिँ गृहमन्त्रीले रोज्नुभयो। त्यो के हो त भन्दाखेरि विधेयक संसदमा हुँदाहुँदै त्यो संसदलाई पनि बाइपास गरेर तपाईको संसदीय मूल्य मान्यतालाई पनि पुरै कुल्चिएर अहिले चाहिँ नि नयाँ ढङ्गले गएको 19 गते सर्कुलर जारी गर्नुभयो।
वैवाहिक सम्बन्धका आधारमा दिइने अङ्गीकृत नागरिकतालाई पनि वंशजमा परिणत गर्ने उपेन्द्र यादवको अभिप्राय हो भने त्यो पनि राष्ट्रका लागि घातक हुनेछ। तर माननीय मन्त्री यादवले आफ्नो अभिप्राय नै प्रष्ट खुलाउनु भएन। यादवको द्विअर्थी भनाइमा दृष्टि कता र निशाना कता हो पत्तो लगाउन मुस्किल परेको त होइन, तर अहिले बोलिहाल्ने बेला भएको छैन।
हिउँदे अधिवेशनबाट विधेयक पारित भएन, तर नागरिकता विधेयक खारेज भएको छैन। बिउतिने सम्भावना उस्तै छ, किनभने गृह मन्त्रालयले जारी गरेको परिपत्रले पनि यथेष्ट शङ्का उब्जाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य र सांसदहरूले पनि संसदमा प्रस्तुत नागरिकता विधेयक 2075 राष्ट्रघाती छ भनेका छन्। यता 2052 पछिको घटनाक्रममा नागरिकता विधेयक समेतको विरोधमा हिँडेको दलको युद्धमा 17,000 मान्छे मारिए र त्यही पार्टीका कमान्डर अहिले गृहमन्त्री छन्। उनै गृहमन्त्री नागरिकता विधेयक पारित गर्न किन हतारिरहेका देखिएका होलान्?
संसदको हिउँदे अधिवेशनमा विधेयक पारित नभएपछि गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई सिधै सर्कुलर जारी गरेर जन्मसिद्ध नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिन भनेको छ। गृह मन्त्रालयको आदेशमा सर्वोच्च अदालतको आदेश अनुसार र नेपालको संविधान 2072 बमोजिम सर्कुलर जारी गरिएको उल्लेख छ। गृह मन्त्रालयको सर्कुलर पाउनासाथ जिल्ला प्रशासन कार्यालय पर्साले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता प्रदान गर्नमा सबै जिल्लालाई उछिनेको छ।
गरेर नेपाल तिनतिरबाट घेरामा परेको छ। अब खुला छ, भारतबाट खुला छ र चाहिँ उता दक्षिणतिरबाट पनि लाखौँ भारतीयहरूलाई नेपालमा प्रवेश गराएर जनसाङ्ख्यिक आक्रमण गरेर नेपालीहरू अलमतमा पर्ने र मूल नेपालीहरू अलमतमा पर्ने र आप्रवासीहरू बहुमत जुटाउने त्यस खालको खेल भइरहेको छ। र नेपालका राजनीतिक पार्टीहरू यो ऐनमा, नागरिकता ऐनलाई चाहिँ विदेशीहरूको स्वार्थ अनुकूल बारम्बार त्यस खालको ऐन निर्माण गरेर आफ्नो सत्ता शक्तिको चाहिँ स्वार्थ पुरा गर्नको लागि बारम्बार यो नेपालको इतिहासमा यस खालको बदमासी, यस खालको गद्दारी सत्तामा बस्नेहरू राजनीतिक पार्टीहरूले यो गरिरहेका छन्।
नेपालको संविधान 2072 जारी भए पश्चात वैवाहिक अङ्गीकृत बाहेक जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने प्रक्रिया रोकिएको थियो। नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक संसदबाट पारित भएकै छैन। नागरिकता सम्बन्धमा सर्वोच्च अदालतबाट कुनै नयाँ आदेश पनि जारी भएको छैन। तर गृह मन्त्रालयले किन हतारो गरेर नयाँ सर्कुलर जारी गर्यो र कुन कानुनमा टेकेर जन्मसिद्धका सन्तानलाई वंशज नागरिकता दिन सुरु गर्यो, सर्वत्र शङ्का र चिन्ता व्यक्त गरिँदैछ। नागरिकता विधेयक खारेज गर्न दबाब दिइरहेका अभियन्ता आश्चर्यमा परेका छन्।
अभियन्ताले सरकारमाथि भारतीय दबाव परेको दावी गर्छन्, जबकि गृहमन्त्री रामबहादुर थापाले गृह मन्त्रालयको सर्कुलर संविधान र सर्वोच्च अदालतको आदेश बमोजिम नै हो भनेर बचाउ गरेका छन्।
स्वयं गृहमन्त्रीको आफ्नो माइन्डसेट होइन, उहाँको चाहिँ निर्माणमुखी होइन, निर्माणतिर अभिमुख होइन, त्यो ध्वंसतिर अभिमुख हो, ध्वंसात्मक गतितिर अभिमुख हो। उहाँको आफ्नो लिटरेचर पनि त्यस्तै खालको पढ्नुभयो। तपाईँको सिंहालीहरूको लिटरेचर पढ्नु हुँदैन थियो श्रीलङ्काको, उहाँले तमिलहरूको लिटरेचर पढ्नुहुन्थ्यो। किन त भन्दा तमिलहरू श्रीलङ्कामा अर्को राज्य खडा गर्नको लागि तयारी गरेको फोर्स थियो भारतले, होइन। अब नेपालमा पनि उहाँले चाहिँ नि तपाईँको चाहिँ नि अब यो अङ्गीकृतहरूको लिटरेचर पढ्नुहुन्थ्यो धेरै, कि हाम्रा मधेसी जो आदिवासी रैथाने हो त्यसको लिटरेचर होइन कि जसले तराईमा अर्को राज्य खडा गर्नलाई तयारी गरिरहेको थियो त्यसको लिटरेचर पढ्नुहुन्थ्यो।
2063मा शिविर सञ्चालन गरेर बाँडिएको जन्मसिद्ध नागरिकता बमोजिम नेपाली नागरिक बनेका सन्तानले 16 वर्ष पुगेपछि मात्र नेपाली नागरिकता पाउने संवैधानिक र कानुनी व्यवस्था छ। वंशजका नाताले नागरिकता पाउने व्यक्ति जन्मदा उसका आमा बाबु नेपालको नागरिक भएको हुनुपर्ने संवैधानिक व्यवस्था छ।
पहिलो कुरा के हो भने जनताले आफ्नो अधिकारलाई प्रयोग गर्दै राष्ट्रको हित गर्ने विधेयक मात्रै पारित गर्नुहोस् भन्ने जनताको माग हो। र जो नेपालमा विदेशीहरूले बढीभन्दा बढी विदेशीले नागरिकता लिउन् भन्ने चाहनेहरू छन्, उनीहरूको प्रयत्न सरकारमाथि दबाब हो कि चाँडै पास गर। त्यस कारण स्वाभाविक छ कि यो चाँडै पास गर, जस्ताको तस्तै पास गर, नेपालीलाई अहित हुने गरी पास गर भन्ने विदेशीहरूको इन्ट्रेस्ट हो, स्वार्थ हो, जो गलत छ, जसको हामी प्रतिवाद गर्छौँ।
2063 पछि जन्मेका बालक 16 वर्ष पुग्न 2080सम्म कुर्नुपर्छ। अनि सरकारलाई 2075मै नागरिकता दिन किन हतारो भयो? अभियन्ताहरूको प्रश्न गलत छैन, तर सरकारको नियत सफा देखिँदैन।
संसदीय परम्परा मिचेर विधेयक पारित नभए पनि जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिको सन्तानलाई वंशज नागरिकता निष्फिक्री भएर दिनु भन्ने आदेशको भित्री मकसद के हो र वीरगञ्ज लगायत देशैभरबाट धमाधम नागरिकता वितरण सुरुको हतारोभित्र लुकेको पाटो के होला? नागरिकता नीतिमा भारतीय दबाव पर्न थालेको 2009 सालदेखि नै हो। हरेक दशकपछि परिवर्तनका लागि नेपालमा भएको राजनीतिक आन्दोलन भारतका लागि जनसङ्ख्या अतिक्रमण र त्यसलाई वैधानिकता दिने अवसर बनिरहेको छ। परिवर्तनमा हामी खुसी छौँ, फाइदा चाहिँ भारतलाई पुगिरहेको छ।
जब नेपालमा राजनीतिक परिवर्तनका लागि आन्दोलन हुन्छ, राजनीतिक परिस्थिति पनि तरल बन्छ। तरल राजनीतिक अवस्थाको फाइदा नदेखिने गरी भारतले उठाउँछ। तरल राजनीतिक अवस्थाको पहिलो प्रहार नागरिकता सम्बन्धी कानूनमा गरिन्छ। 2007 सालदेखि 2063 सम्मको इतिहासलाई हेर्दा यस्तै देखिन्छ। 2009, 2020, 2046 र 2063 साल यसका ज्वलन्त उदाहरण हुन्।
विदेशीहरूलाई नागरिकता दिने व्यवस्था 2009 सालदेखि नै नेपालको चाहिँ नि नागरिकता कानुनमा त्यस खालको व्यवस्था हुँदै आइरहेको छ। र पटक पटक जब नेपालमा नेपाली जनताले आफ्नो अधिकारको लागि आन्दोलन गर्छन् त्यति बेला विदेशीहरूले त्यही नेपालभित्र भएको अन्तर्विरोधबाट फाइदा उठाएर त्यति बेला नागरिकता सम्बन्धी विधेयक चाहिँ तत्कालीन सत्ताधारीहरूलाई दबाब दिएर उनीहरूले चाहिँ नागरिकता विधेयक तयार गर्ने गरेका छन्।
2063 सालमा मधेस आन्दोलन पश्चात नै भारतीय दबाव नागरिकता वितरणमै केन्द्रित भयो। संविधान सभा निर्वाचन नै भएको थिएन, नयाँ संविधान जारी नै भएको थिएन। अन्तरिम संविधान अनुसार हतार हतार नागरिकता ऐन 2063 ल्याएर 60 लाख नागरिकता वितरण गरियो। तर 2063मा नागरिकता ऐन बनाउँदा यो अन्तिम पटक हो। अब शिविर खडा गरेर वा नयाँ मानक वा आधार बनाएर नागरिकता दिइने छैन भन्ने सहमति भएको छ।
62-63 को परिवर्तनपछि नेपालमा फेरि यो नागरिकता दिने म्याद बढाइयो। 9 साल थियो पहिले, 9 सालको ऐनले। 19 सालमा राजा महेन्द्रले ल्याएको विधानले, संविधानले 19 साल चैत मसान्तभित्र जन्मिनेलाई वंशजको नागरिकता दिने कुरा रह्यो। अघि 9 सालसम्म जन्मिनेलाई जन्मसिद्ध भनिन्थ्यो। अनि 47-46 सालको आन्दोलनपछि 47 सालको संविधानले त्यही 2019 साल चैतभित्र नेपालमा जन्मिनेलाई वंशजको दिने नै कायम राख्यो। प्रयत्न थियो कि त्यसलाई बढाउँ। 36 सालको जन्म सङ्ग्रहको मतदाता नावलीको आधारमा नागरिकता दिनुपर्छ भन्ने दबाब थियो भित्रबाट बाहिरबाट, प्रयत्नहरू पनि भए, त्यो सफल भएन। तर आएर 63को परिवर्तनपछि अन्तरिम संविधान आउनुभन्दा अगाडि नै पहिले नै त्यो संविधानलाई निलम्बन गरेर यो 2019 साल चैतभित्र जन्मने नेपालीले नागरिकता वंशजको पाउने कुरालाई बदलेर 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेर बसोबास गर्ने जो कोही चाइनिज, भारतीय अथवा पश्चिमा कोही पनिहरूले नेपालको जन्मसिद्ध नागरिकता, जन्मको आधारमा नागरिकता पाउनुपर्छ भन्ने सहमति त्यो 62-63को आन्दोलनको नाउँमा गरियो। मानौ त्यो क्रान्ति नै यो नागरिकताको डेट बढाउनको लागि गरे जस्तो देखियो।
2009 यता पटक पटक नागरिकता वितरणमा देखिएको खुकुलोपनाले 1 करोड आप्रवासी भारतीयले नेपाली नागरिकता लिइसकेको कुरा स्वयं भारतीय गृहमन्त्री राजनाथ सिंहले भारतीय संसदमा बोलेको कुराले प्रमाणित गर्छ। अब नागरिकता विधेयक 2075 पारित भयो भने लाखौं आप्रवासी भारतीयले नागरिकता लिने र एक दशकभित्रै रैथाने नेपाली अल्पमतमा पर्ने पक्का छ।
त्यो सहमतिमा हाम्रो विरोध रहे पनि यो यसरी नागरिकता दिने म्याद चाहिँ यो अन्तिम पटक बढेको हुनुपर्छ, योभन्दा कहिल्यै हामी बढाउनु, देशले बढाउन सक्दैन भन्ने आधारमा यो भएको। तपाईँलाई थाहा छ, भारतले 1950 सनमा भारतभित्र जन्मिनेलाई वंशजको उसले नागरिकता दिन्छ। त्यहाँभन्दा यता उसले एक वर्ष पनि बढाएको छैन। 1950देखि लिएर अहिले कति वर्ष भन्नु, लगभग 70 वर्षसम्म ऊ त्यसमा अडेको छ। हामीले त्यहाँदेखि यता 7 सालमा एउटा रह्यो, 17 सालमा अर्को रह्यो, 46 सालमा अर्को बनाउन खोजियो, तर 63 सालमा अर्को बनाइएको छ। पटक पटक जो बदलेको छ, हाम्रो विरोध रहे पनि त्यसलाई हामी मान्न बाध्य भयौँ। र 46 साल चैत मसान्तभित्र जन्मने जो र यहीँ बसोबास गर्ने जो जो हुन् उनीहरूले जन्मसिद्ध नागरिकता पाएकोमा आज हामी जो विरोधमा छौँ हाम्रो विरोध होइन। यो जबरजस्ती भयो, नहुनु पर्थ्यो, थपिए गलत मान्छेहरू गैर नेपाली। तर पनि अब हाम्रो पनि दोष रह्यो होला, हामीले उनीहरू बाह्य शक्तिहरूको बलियो बनाउने गरी काम गऱ्यौँ होला।
2063मा नागरिकता नीति खुकुलो पार्ने शर्तमा मधेस आन्दोलनलाई मत्थर पार्न भारतीय सहयोग लिएको थियो। भारतीय दबाव एकपटकलाई भनिएको थियो, नेपालले अन्तिम पटक भन्दै स्वीकार गरेको थियो। तर एक दशकपछि भारतले नागरिकता नीति खुकुलो पार्न सिंहदरबारसँग पुनः बार्गेनिङ गर्न थालेको अभियन्ताहरूको तर्क छ।
देश यदि यसो गर्न सकेनौँ भने एकैचोटि 5-6 लाख विदेशीहरूले नेपाली वंशजको नागरिकता लिए भने केही वर्षपछि नेपाली यहाँका रैथानेहरू अल्पमतमा पर्ने र ब्यालेटले देश तोड्ने होइन, बुलेटले तोड्ने होइन, ब्यालेटले नै देशलाई तोड्ने एउटा खतरा आउँछ।
राष्ट्रवादका नाममा 2/3 बहुमतको सरकारले नै राष्ट्रघाती नागरिकता विधेयक 2075 संसदमा प्रस्तुत गरेको घटना विस्मात र निराशा जगाउन काफी छ। हामीले आज जुन तथ्यहरू देखायौं, जनसङ्ख्या अतिक्रमणकै माध्यमबाट नेपाल फिजीकरण र सिक्किमीकरणको अवस्थामा पुग्दैछ भनेर 25 वर्ष अघिबाट सुरु भएको अभियान बिर्सेर जुन राजनीतिक घटनाक्रम विकसित भइरहेको छ र अहिले स्वयं गृहमन्त्री रामबहादुर थापाको मौनतासँगै देखिएका व्यवहारहरू छन्, त्यसले 12 बुँदे सम्झौतामा पनि शङ्का पैदा नहोस्। थेग्नै नसक्ने गरी छिमेकका नागरिकलाई कानुन फेरि फेरि नागरिकता दिनुपर्ने दबावभित्र हामीले खोजेको परिवर्तनको बदनाम पनि नहोस्। महिला मित्रहरू, नागरिकता राष्ट्रियताको विषय हो, लैङ्गिक समानता होइन। कहिले बुझ्नुहुन्छ तपाईँहरू? नागरिकता उपभोग्य सामग्री जस्तो पसल पसलमा पाइने जिनिस होइन भन्ने राज्यले किन बुझ्न सकेन या केही बाध्यता छ यो भित्र? हाम्रो खबरदारी जारी छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ जनतासमाचार.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ।
जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.